गाइज, मेरो नाम हो मनोज ढकाल। टिप्स टुडे च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, आज मेरो भिडियो मनपर्छ भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला।
हेलो साथीहरू, मेरो नाम हो मनोज ढकाल।
धन्यवाद।
यहाँहरूलाई टिप्स अफ नेपाल च्यानलमा स्वागत गर्दछु र आजको विषय छोटो र मिठो रहेको छ साथीहरू। फर्स्टमा यदि मेरो भिडियो मन पर्छ भने लाइक, कमेन्ट र विशेष सब्सक्राइब गर्न नभुलिदिनु होला साथीहरू। अब लागौँ भिडियोतर्फ। युट्युबको बारेमा आज मैले हजुरलाई केही जानकारी गराउन चाहन्छु। जनरल भन्नाले फर्स्टदेखि लास्टसम्म नै आज केही कुरा मैले हजुरको अगाडि भन्न चाहेँ। What is YouTube? फर्स्टमा त what is YouTube, युट्युबले के काम गर्छ हैन? What is YouTube, युट्युबले के काम गर्छ, युट्युब केसको लागि काम गर्छ र युट्युबमा गर्नुपर्ने काम के हो, मेन उद्देश्य के को साथ हामीले युट्युबमा भिडियोहरू हाल्न सक्छौँ। फर्स्टमा युट्युब भनेको एउटा यस्तो चिज हो साथीहरू है, जो कि एउटा हैन इन्कम पनि हुन्छ र साथसाथै एउटा न्युजहरू थाहा पाउने हैन, ठाउँ ठाउँ गाउँ ठाउँमा भएका घटनाहरूलाई समेटेर भिडियोहरू हुन्छ हैन, कसैको आफ्नो प्रतिभा लुकेको हुन्छ त्यसलाई खोल्नको लागि हैन एउटा यो युट्युब भन्ने रोचक भन्ने एउटा एप्स छ हैन। त्यही माथि पनि त्योबाट पनि हामीलाई धेरै बेनिफिट्सहरू पनि छ है साथीहरू। नेगेटिभ रूपले सोच्ने भने धेरै लस पनि छ हैन। नेगेटिभ नसोचेर पोजिटिभ रूपमा हैन के सोच्ने भने चाहिँ युट्युब भनेको एउटा पैसा कमाउने पनि हुन्छ, एउटा पैसा कमाउनलाई राम्रो युट्युबमा लाग्दा पनि एउटा राम्रो व्यवसायमा, एउटा राम्रो क्यारिकेचरमा, एउटा राम्रो युट्युबको एउटा राम्रो मिडिया भए पनि, एउटा राम्रो च्यानल भए पनि चाहिँ हैन युट्युबबाट धेरै पैसा इन्कम हुने गर्दछ। र म साथीहरूलाई के बताउन चाहन्छु, फर्स्टमा स्टेप 1 भनौँ, सबैभन्दा अगाडि साथीहरूले युट्युब खोल्नुहुन्छ। युट्युब खोल्नका लागि हजुरहरूले एउटा च्यानल क्रिएट गर्नुहोस्। जुन च्यानल क्रिएट गर्नुहोस्, च्यानल क्रिएट गरिसकेपछि हजुरहरूले जुन भिडियो बनाउनुहुन्छ हैन, एउटा काइन मास्टर भन्ने एप्स हुन्छ है। अब हजुरहरूले जुनसुकै एप्सहरू छ, अरू पनि छ, हजुरलाई जुनबाट इजी लाग्छ त्यहीबाट चाहिँ हजुरले चाहिँ युट्युबको जुन हुन्छ युट्युबको भिडियोलाई एकदम पर्फेक्ट र एकदम मस्टवाला चाहिँ ब्युटिफुलवाला भिडियो बनाउन सक्नुहुन्छ। मैले चाहिँ काइन मास्टरबाट एडिट गर्दैछु, त्यसैले हजुरलाई जो इच्छा लाग्छ मैले चाहिँ तल उमा पनि दिएको छु, हेर्नु होला, डिस्क्रिप्सनमा दिएको छु लिङ्क। अनि यसै गरी चाहिँ हजुर साथीहरू मैले चाहिँ है काइन मास्टरदेखि एडिट गर्छु हैन। अब हजुरहरूले चाहिँ फर्स्ट लेभलमा युट्युबमा भिडियो हाल्नको लागि है जनरल नजानिकन युट्युब कसैले चलाउँदैन, एउटा कुरा है, जनरल नजानिकन युट्युब कसैले पनि चलाउँदैन। सो हजुरहरूले एउटा भिडियो राम्रो भिडियो बनाउनुहोस् हैन। एउटा ध्यान दिनुपर्ने एउटा कुरा साथीहरू के छ भन्दाखेरि, जुन हजुरहरूले भिडियो युट्युबमा हाल्दै हुनुहुन्छ त्यो कुनै मान्छेले हालेकोसँग कपिराइट नहोस्, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट जान्नुपर्ने कुरा। हजुरहरूले खोल्नुहोस् है, युट्युब खोल्नुहोस्, डेस्कटप साइटमा गराउनुहोस्, न्यू इन्को ट्याब खोलेर डेस्कटप साइटमा गराउनुहोस् युट्युबलाई हैन। म अर्को भिडियोमा हजुरलाई मैले सबै देखाउने छु, अहिले चाहिँ आफै बोलेर हजुरहरूलाई हैन हौसला प्रदान गर्न लागेको छु मैले। अर्को भिडियोमा चाहिँ प्र्याक्टिकल, यो थ्योरी मान्नुहोस्, अर्कोमा प्र्याक्टिकल भन्छु, थ्योरीले धेरै बुझिन्छ साथीहरू है। अनि जानुहोस् क्रोममा, गुगल क्रोममा गएर युट्युब ड्यासबोर्ड हान्नुहोस्, हजुरलाई केही गर्नु पर्दैन, अटोमेटिकली डेस्कटप साइटमा आउँछ हैन। त्यहाँ आइसकेपछि एउटा तल उमा जानुहोस्, युट्युबमा जानुहोस्, युट्युब डेस्कटपमा गइसकेपछि तपाईँको साइडमा अप्सनहरू धेरै हुन्छ, एउटा भिडियो हुन्छ, भिडियोमा क्लिक गर्नुभयो भने एडभान्स लास्टमा हुन्छ, एडभान्समा क्लिक गर्नुभयो भने त्यहाँ हजुरको सबै बायोडाटा डिटेल सबै देखाउँछ। र त्यसको साथसाथै एडभान्समा क्लिक गर्नुभयो भने सुरुमा पार्टनर भेरिफाई गर्नुपर्ने हुन्छ हजुरहरूले। लगत्तै भिडियोको कुरा अहिले गरौँ। फर्स्ट लेभलमा हजुरले एउटा युट्युब च्यानल खोल्नुहोस्, युट्युबमा एउटा नाम लेख्नुहोस्, सुइटेबल नाम लेखिसकेपछि हजुरले चाहिँ है युट्युबमा नाम लेखिसकेपछि चाहिँ हजुरले अब गर्नुपर्ने कुराहरू धेरै छन्, छोटोमा म हजुरलाई प्रष्ट बुझाउने कोसिस गर्नेछु। फर्स्टमा हजुरले चाहिँ मैले भनेअनुसार युट्युबमा क्रोममा गएर युट्युब ड्यासबोर्ड सर्च गर्नुहोस्, त्यो आउँछ हैन। एडभान्समा गइसकेपछि तपाईँको अटोमेटिकली पार्टनर भेरिफाई भन्ने एउटामा अप्सन हुन्छ कि त्यहाँ क्लिक गर्नुभयो भने हजुरको नम्बरबाट पार्टनर भेरिफाई नभएसम्म हजुरको कुनै केही पनि हुनेवाला छैन, त्यहाँ पैसा पनि मिल्नेवाला छैन है, पैसा पनि मिल्दैन, जति भिडियो भ्युज भए पनि मिल्दैन र धेरै भिडियो भ्युज पनि आउँदैन। त्यसरी पार्टनर भेरिफाई भनेको है बल्ल कम्युनिकेसन टु कम्युनिकेसन जाने हो। सो साथीहरू, युट्युब भनेको है एउटा यस्तो चिज हो है जसलाई जानेपछि एकदम सजिलो छ, नजानेपछि एकदम गाह्रो छ। त्यसैले साथीहरू पार्टनर भेरिफाई गरिसकेपछि हजुरहरूले गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि पार्टनर भेरिफाई गर्ने लगत्तै हजुरहरूको तलतिर एडभान्सदेखि तलतिर एउटा कम्युनिटी गाइडलाइन्स र कपी गाइडलाइन्स भन्ने हुन्छ।
त्यहाँ ग्रिन हुन्छ, ग्रिनमा ट्याक्कै म्यासेजको जस्तो साइन हुन्छ, एउटा लोगो हुन्छ, ग्रिन हुन्छ। ग्रिनमा हजुरको हेर्नु होला, त्यहाँ कपिराइट लागेछ भने अटोमेटिक बिचमा सर्छ, एक चान्स दिन्छ, दोस्रो चान्समा च्यानल उठ्छ है। जति सब्सक्राइब गराउनुहोस्, 1M 2M subscribe गराए पनि हजुरको च्यानल जान्छ। सो साथीहरू, सबैभन्दा पहिला त हजुरले कपिराइट गर्दै नगर्नुहोस् कसैको। युट्युब भनेको के हो? आफ्नो जुन लुकेको प्रतिभा हुन्छ, आफ्नो नयाँ नयाँ एक्सपेरिमेन्ट हुन्छ, त्यही देखाउने हो, अटोमेटिक भ्युज आउँछ होइन। ए युनिक देखाउनुहोस्, युनिक युनिक कुराहरू हाल्नुहोस् युट्युबमा। ए जसले जे हाल्छ त्यही नहाल्नुहोस्, आफूले छुट्टै युनिक कुरा हाल्नुहोस्, सुहाउँदो कुरा, युनिक कुरा, राम्रो कुरा हाल्नुहोस्, पक्कै पनि हजुरको भिडियो भाइरल हुन्छ, यो भन्थ्यो भन्नु होला है। र साथीहरू, मेरो च्यानललाई सब्सक्राइब पनि गर्दै रहनुहोला तल रातो बटनमा भएको। यो विशेष गरी भर्खर युट्युब खोल्नु भएको साथीहरूलाई मैले भन्दैछु। साथीहरूले त्यसपछि आउनुहोस् त होइन, पार्टनर भेरिफाई गर्नुहोस्। पार्टनर भेरिफाई गरिसकेपछि तलतिर दुई चारवटा कुरा इनाबेल हुन्छ, हजुरको लङ भिडियोहरू इनाबेल हुन्छ होइन। पहिला सुरुमा 2 मिनट 3 मिनटको भन्दा हाल्न मिल्दैन, सो लङ भिडियो पनि इनाबेल हुन्छ। त्यसपछि लङ भिडियो इनाबेल भइसकेपछि तपाईँको जुन पैसा पाउनुपर्छ, पैसा पाउने प्रोसेस कस्तो छ भन्दाखेरि हजुरले पाउने पैसामा हजुरले चाहिँ त्यहाँ मोनोटाइज भन्ने सबभन्दा इम्पोर्टेन्ट कुरा, युट्युबको सबभन्दा ठुलो हाँगो ब्रान्च भनेको मोनोटाइजेसन हो, जो कि मोनोटाइजेसन जब ओपन हुन्छ तब मात्र हजुरको इन्कम सुरु हुन्छ। त्यसको लागि चाहियो 1000 subscriber, 1000 views. Anyhow 1000 subscriber गराउनु साथीहरू, सुरुमा नआत्तिनुहोस्, अटोमेटिक सब्सक्राइब बढ्छ। कसैको कपिराइट नगर्नुहोस्, भिडियोमा अपलोड गर्दाखेरि चाहिँ राम्रो थम्बनेल गराउनुहोस्। थम्बनेल कसरी गराउने भन्ने बारेमा अर्को भिडियो गराएको छु, मेरो अर्को भिडियोमा म हाल्नेछु, अथवा मलाई कमेन्ट गरिदिनु होला। युट्युब सम्बन्धी केही जानकारी चाहियो भने मलाई कमेन्ट गर्नुहोला, मैले बुझेकोसम्म, मैले जानेकोसम्म हजुरहरूलाई म ढुक्कसँग सिकाइदिन्छु भिडियो बनाएर। सो साथीहरू, मलाई कमेन्ट गर्दै राख्नुहोला तलतिर मेरो भिडियो कस्तो लागिरहेको छ। मेरो भिडियो यदि मनपर्छ भने प्लिज साथीहरू मलाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हजुरको एउटा सब्सक्राइबरले गर्दा मलाई हुन्छ, हौसला प्रदान हुन्छ, त्यसपछि फेरि नयाँ नयाँ भिडियो ल्याउने हुन्छ। सो साथीहरू, सब्सक्राइब गर्न भुल्नु हुँदैन। र पार्टनर भेरिफाई भइसकेपछि इनाबेल हुन्छ। इनाबेल भएपछि मोनिटाइजेसनको कुरामा थियो। मोनिटाइजेसन भनेको एउटा यस्तो चिज हो जसले पैसाको माध्यमलाई ओपन गर्छ भन्नुहोस्। जुन हजुरको ब्याङ्क खाता खुल्दैन, सेम त्यस्तै सम्झिनुहोस्, सिक्वेन्सियल रूपमा ब्याङ्क खाता नखुलेसम्म तपाईँको ब्याङ्कमा इन्ट्री गर्न पाउनु हुँदैन। त्यस्तै मोनिटाइजेसन भनेको एउटा money expressing, money communication software जस्तो मानौँ है। ल, त्यसलाई पनि अझ एउटा अर्को के छ, भर्खरै खोलेको साथीहरूले पनि मोनिटाइजेसन ओपन गर्न सक्नुहुन्छ, तर फुल्ली रूपमा होइन, रेड साइरनमा। पहिला हजुरको पुरै ब्ल्याङ्क हुन्छ, खुल्दैन, केही पनि खुल्दैन। तर साथीहरू, तपाईँहरूलाई मैले जुन त्यो ऊ छ नि, जुन मेरो भिडियो योभन्दा प्रिभियस भिडियोमा मैले गराएर गराइदिइसकेको छु मोनिटाइजेसनको लागि कहाँ गएर के गर्ने भनेर, तर पनि यहाँ पनि भन्न चाहन्छु साथीहरूले के गर्नुपर्छ भन्दा ड्यासबोर्ड युट्युब हाल्नुहोस् गुगलमा गएर, अटोमेटिक डेस्कटप साइटमा आउँछ। त्यसपछि तलतिर भिडियोमा जानुहोस्, त्यसपछि भिडियो म्यानेजरमा जानुहोस् र साथै साथीहरू भिडियो म्यानेजरमा गइसकेपछि चाहिँ हजुरहरू एडभान्समा जानुहोस्। एडभान्समा गइसकेपछि त्यो गर्दा पनि भएन भने लास्टमा भिडियो म्यानेजरमा गइसकेपछि होमदेखि माथिको तिनवटा एरोवाला बटनमा थिच्नुहोस्। त्यहाँ गइसकेपछि हजुरको एउटा तल लास्टमा क्रिएटर क्लासिक स्टुडियो आउँछ, त्यसलाई स्किप गर्नुहोस्। त्यसलाई स्किप गरे लगत्तै हजुरले जुनसुकै अपलोड गरेको भिडियोलाई थम्बनेल चेन्ज गर्न मन लाग्यो भने त्यहाँ क्रिएट हुन्छ, यदि हजुरले जेसुकै गर्न मन लाग्यो भने त्यहाँ क्रिएट हुन्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि सेम त्यही ड्यासबोर्ड सर्च गरेर हजुर एडभान्समा गएर जुन माथि एडभान्समा गइसकेपछि जुन हजुरहरूको एउटा माथि जे आउँछ पार्टनर भेरिफाई, पार्टनर भेरिफाईको अलि तलतिर गाइडलाइन्सहरू हुने गर्दछ। पार्टनर भेरिफाईदेखि तलतिर कन्ट्री नेम छ, त्यहाँ नेपाल हुन्छ। नेपालमा अहिले मोनिटाइजेसन ओपन हुन लिगली छैन। सो हजुरले मोनिटाइजेसन इनाबेल मात्रै गर्नको लागि पुरै फुल्ली ओपन होइन, इनाबेल गरेपछि बल्ल हजुरको करेन्सी देखाउँछ, कति कमाउनु भयो भनेर त्यहाँ करेन्सी देखाउने हो। त्यो करेन्सी देखाउनको लागि हजुरले गर्नुपर्ने के हुन्छ भन्दाखेरि साथीहरू, जुन हजुरले होइन मोनिटाइजेसनको इनाबेल गर्न सक्नुहुन्छ, युनाइटेड किङडम राख्नुहोस् न युनाइटेड स्टेट्स राख्नुहोस्। युनाइटेड स्टेट्स राखिसकेपछि हजुरको मोनिटाइजेसन इनेबल भनेर रेडमा आउँछ। र साथीहरू गुगल एडसेन्स भन्ने सबभन्दा इम्पोर्टेन्ट एउटा आइडी, मेन आइडी, खाता नम्बर, साता नम्बर, ब्याङ्कको सबै त्यहाँ हुन्छ। र त्यो जाने डकुमेन्ट एउटा सिबी भन्नुहोस्, त्यो एउटा एडसेन्स भन्ने एउटा सिबी हो। त्यो सिबी पनि 1000 सब्सक्राइबर पुगेपछि मात्रै बन्दछ। सो साथीहरू त्यति भएपछि हामी बिच बिचमा करिब आइसकेका छौँ। हामीले मोनिटाइजेसनको कुरा पनि धेरै जानिसक्यौँ, हल्का फुल्का म हजुरलाई प्र्याक्टिकल रूपमा पनि मैले गराएको छु, हेर्न सक्नुहुन्छ। थुप्रै भिडियोहरू छन् मेरो पछाडि, यो मेरो थ्योरी हेरेर सुनेर पनि गर्न सक्नुहुन्छ साथीहरू। र त्यसै गरी एउटा कुरा मैले बारम्बार दोहोऱ्याउन चाहेँ साथीहरू, कपिराइट गर्दै नगर्नुहोस्, सकेसम्म युनिक भिडियो बनाउनुहोस्, आफ्नो मनभित्र भएका कुराहरूलाई बाहिर निकालेर खोलेर हाल्नुहोस्, गाउँठाउँमा जानुहोस्, आफ्नै किसिमले भिडियो बनाएर हाल्नुहोस्। सबभन्दा साथीहरू इम्पोर्टेन्ट भनेको चाहिँ थम्बनेललाई चाहिँ एकदम कडा र खतरा मिहिनेत गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। युट्युबमा भिडियो हाल्नुहोस्, भ्युज बढाउन चाहनुहुन्छ, हजुर धेरैलाई भ्युज बढेको छैन, टेन्सन नलिनुहोस्। एउटा भिडियो हाल्नुहोस्, दिनको एउटा भिडियो हाल्ने गर्नुहोस्। आज एउटा दिनको 2 भ्युज आउला, भोलि अर्को भिडियोमा 4 भ्युज आउँछ होइन। त्यस्तै गरी बढ्दै 1 100,000 पछि मिलियन अफ बिलियन हुने हो साथीहरू। हेर्नुहोस्, हजुरले जस्तो भिडियो हाल्नुभयो त्यस्तै भ्युज आउने हो। सो हजुरले एउटा भिडियो होइन एट्र्याक्टिभ खालको गराउनुहोस् कि एचडीमा गराउनुहोस्, एट्र्याक्टिभ खालको गराउनुहोस्, त्यस्तै एप्स युज गर्नुहोस्। यदि हजुर पैसावाला हुनुहुन्छ भने होइन, पैसावाला हुनुहुन्छ भने काइन मास्टरको जुन वाटरमार्क छ, वाटरमार्कलाई हटाउनुको लागि, त्यो हटाउनुको लागि पैसा तिर्नुहोस्, हटाउनुहोस्। त्योबाट पनि स्पेसल स्पेसल एडिटिङहरू छन्। र साथीहरू यदि हजुरहरूले कम्प्युटर चलाउनुहुन्छ भने झनै सजिलो छ, कम्प्युटरको मान्छेलाई धेरै सजिलो, सबैभन्दा बेस्ट कम्प्युटरको मान्छेलाई पनि हुन्छ। तर कुरा गर्ने भने अहिले चाहिँ फर्स्ट युट्युबर चाहिँ इन्डियाको मान्छेले मोबाइलबाटै बनाएर अहिले फर्स्ट युट्युबरले बढी सब्सक्राइबर बढी भ्युज सबैभन्दा ठुलो युट्युबरलाई उसलाई चिनिन्छ इन्डियाको दिनेश कलौनीलाई। त्यसैले साथीहरू ढुक्क हुनुहोस्, हजुरको भ्युज एक दिन एक दिन अवश्य बढ्नेछ, हजुरको भिडियो पनि भाइरल हुनेछ। तर साथीहरू कपिराइट नहाल्नुहोस्, सुरुमा युट्युब च्यानल खोल्नुहोस्, च्यानल नेम लेख्नुहोस् साथीहरू होइन, कति पनि कपिराइट नगर्नुहोस्। एउटा भिडियो हालिसकेपछि लगत्तै दिनका दिन दुईवटा दुईवटा तिनवटा तिनवटा गरेर भिडियो हाल्नुहोस्। र साथीहरू हजुरको भिडियो एक दिन न एक दिन भाइरल पनि हुन्छ र राम्रो पनि हुन्छ र कपिराइट पनि नलागेपछि हजुरको पैसा पनि त्यहाँबाट कमाउन सक्नुहुन्छ। साथीहरू अहिलेलाई भने यति नै गरौँ। अरू कुनै जिज्ञासा हजुरको लागेको छ, कुनै चित्त नबुझेको कुरा छ भने मलाई कमेन्ट गरिदिनुहोस्, म हजुरलाई प्र्याक्टिकलसहित हजुरलाई म इङ्ग्लिसमा पठाइदिनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। प्लिज साथीहरू मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।